दोस्रो ब्रेकपछि पुनः स्वागत छ। आज मसँग हुनुहुन्छ प्रगतिशील लेखक सङ्घ मकवानपुरका अध्यक्ष पुर्षोत्तम आचार्य। उहाँका कविता, गीत, मुक्तकहरू हामीले सुनिराखेका छौँ। मकवानपुरका विभिन्न फोरमहरूमा उहाँका रचनाहरू हामीले सुनिराखेका हुन्छौँ। त्यस्तै आज पनि उहाँले केही कविताहरू, गीत प्रस्तुत गर्नुभयो। फेरि तपाईँसँग जोडिन चाहेँ। मकवानपुरमा साहित्यिक इतिहासका हिसाबले हेर्दाखेरि अलिक लामो समय नै भइसकेको छ साहित्यिक गतिविधिहरू चलिराखेको, होइन? यहाँ विशेष गरी सुधारिनु पर्ने पक्ष वा यहाँको साहित्यले राष्ट्रिय रूपमा अलिक वेट राखेको नराखेको पक्षको बारेमा तपाईँको टिप्पणी के हो?
होइन, मकवानपुर साहित्यको दृष्टिकोणले एउटा उर्वर भूमि बन्दै गइरहेको यो धेरैले बुझेको कुरा हो, होइन? एउटा साहित्यप्रति अनुराग राख्ने मान्छेले यो पक्कै पनि बुझिरहेछन्। सुरुवाती चरणमा भनौँ न, अब यो पञ्चायती कालदेखि यसलाई हेर्ने हो भने त्यति बेला विभिन्न सङ्घ संस्था, केही सङ्घ संस्थाहरू खुले जसको उद्देश्य थियो एउटा राजनीतिक विचार प्रवाह नै थियो त्यति बेलाको उद्देश्य। कालान्तरमा बिस्तारै बिस्तारै अब त्यो सङ्घ संस्थाहरूका गतिविधि पनि कतिपय अब वैचारिक दृष्टिकोणले अलि खिया लाग्दै जाने, अलिकति उपयोग हुँदै जाने, उपभोक्तावादी त्यो चङ्गुलमा फस्दै गएको केही कुराहरू पनि त्यस्तो लाग्छ मलाई। अलि यो अवसरवादी, यो बजारवादी उसमा पनि अलिकति विभिन्न सङ्घ संस्था, म एउटा दुइटालाई मात्रै भन्दिनँ, फेरि यहीँभित्र रहेर पनि सचेत लेखक साहित्यकारहरू आफ्नो लेखन धर्मलाई चाहिँ अलिकति महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्, त्यसमा सचेत छन्। कतिपय साहित्यकार साहित्यिक सङ्घ संस्थाहरूका त्यो सीमा चाहिँ होइन, अब राष्ट्रिय स्तरमा, अब केलाई राष्ट्रिय स्तरमा ख्याति पाएको भन्ने या नपाएको भन्ने, बजारमा बिक्नु मात्रै राष्ट्रिय स्तरमा ख्याति पाउनु हो या होइन, हामीले लेखेको सिर्जनाले कसैको जीवनमा परिवर्तन आयो कि आएन, सामाजिक दृष्टिकोण उसको जुन थियो त्यो ऊ रूपान्तरित भयो कि भएन, उसले त्यसलाई बदल्यो कि बदलेन, समाजमा हुने घर्षणलाई बुझ्यो कि बुझेन, किन लगातार परिश्रम गरिरहने मान्छेको जिन्दगी एउटा विषादमा डुबिरहेको छ, होइन? श्रम नगर्ने मान्छे चाहिँ दिन दुगुना रात चौगुना एउटा भनौँ न सम्पत्ति आर्जन गर्दै गइरहेका छन्। यस्तो अवस्था किन छ? यो सामाजिक यो विद्रुपताको यो भित्रको घर्षणलाई केलाउने काम चाहिँ सचेत साहित्य लेखकले गर्नुपर्छ र यहाँका विभिन्न सङ्घ संस्थाले पनि त्यो कतिपय सन्दर्भमा गरिरहेका छन्, होइन? अब कतिपय सङ्घ संस्थाको हकमा चाहिँ मैले अघि पनि भने अलिकति बजार केन्द्रित हुने, अलिकति कस्मेटिक कार्यक्रमहरू गर्ने पनि म देखिरहेको छु। जे हो समग्रमा भन्नुपर्दा मकवानपुरी साहित्यको जुन एउटा यो भूमि चाहिँ उर्वर बन्दै गइरहेको छ।
तपाईँको सानो एउटा तामाङ सेलो टाइपको गीत छ, त्यो सुनौँ र हामी कार्यक्रमको अन्तिममा प्रवेश गर्नेछौँ।
हे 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 ला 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 ला, हामी त भयौँ दुखिया लगेर गाउँको मुखिया, जनसुक्यो क्याले भन्दा त सल्केछ उडुसो पिया, ओइ जो जो झट्टै उठान ओइ आले मुठी कसन, ओइ जो जो झट्टै उठान ओइ आले मुठी कसन लसु। घटमा घुम्ने मदानी पानी नपाए चल्दैन, मरेर काम गर्दा नि साँझको चुलो बल्दैन, सोचे है क्यान यस्तो भो पसिना हाम्रो सस्तो भो, साहुको व्यञ्जन 84 हाम्रो त गाँसै निस्तो भो, ओइ नाना झट्टै उठान ओइ आँगा मुठी कसन, ओइ नाना झट्टै उठान ओइ आँगा मुठी कसन लसु। जुकाले बरु छाड्दिन्छ अघाएपछि चुस्नलाई, साहुले चुस्न छाड्दैन सिद्रा नपारे सम्मलाई, कर्म नै यस्तो भनेर नबसौँ दमन सहेर, चेतना आँखा उघारौँ शोषित एकै भएर, ओयापा झट्टै उठान ओयामा मुठी कसन, ओयापा झट्टै उठान ओयामा मुठी कसन लसो।
धन्यवाद। टिमको आजको कार्यक्रममा उपस्थित हुनुभयो, यहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु।
धन्यवाद यहाँलाई पनि मलाई आफ्नो भावना विचार सृजनात्मक केही रचनाहरू प्रस्तुत गर्ने एउटा सन्दर्भ अवसर जुराइदिनु भयो, यसको लागि टिम टेलिभिजन परिवार र विशेष गरी यहाँलाई धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, आज मसँग पुर्षोत्तम आचार्य रहनुभयो। उहाँका विशिष्ट प्रभावशाली कविता गीतहरू हामीले आजको कार्यक्रममा प्रस्तुत गऱ्यौँ र उहाँका अन्तर्यका कुराहरू पनि प्रस्तुत गऱ्यौँ। अर्को हप्ता अर्का सर्जकसँग उपस्थित हुनेछु। प्रविधिमा सहयोग गरिरहेकी आरती, त्यस्तै आजका अतिथि पुर्षोत्तम आचार्य र म नियमित प्रस्तोता सुवास खनाल। सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।